प्रहरीको दुर्व्यवहारले गर्दा एकजना दलित परिवारको मान्छे, मुगुको एकजना गरिब मान्छेको, बिचरा उनी एग्रिकल्चर पढेका मान्छे हुन्, तर प्रहरीको दुर्व्यवहारले गर्दा उहाँ आत्महत्याको बाटो रोज्नुभयो र उहाँको मृत्यु भइसकेपछि हामीले के भनेको भने, तपाईँले अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ नि, एउटा जलिसकेको मान्छेलाई अपराधीलाई पक्रे जसरी प्रहरीले समातेर हिँडालिराखेको छ, त्यो भिडियोसम्म सार्वजनिक भएको छ। त्यसपछि उपचार कहाँ गर्नुपर्ने हो? यदि ती मान्छे जीवित थिए, यदि मरेका थिएनन् भने उपचार कहाँ गर्नुपर्ने हो? वन अस्पतालमा गरिन्छ नि त। किर्तिपुरको अस्पताल छ हाम्रो, जुन जलेका मान्छेलाई उपचार गर्ने ठाउँ त किर्तिपुर अस्पताल हो नि त, तर त्यहाँ नगरेर वीर अस्पतालमा गरियो। इन्डिया लिन्छु भनेर देखियो, इन्डिया लान्छु भनेर देखियो, तर त्यो त कहीँ पनि देखिएन नि त। गृहमन्त्री मात्रै एयरपोर्ट पुगेको देखियो। अनि हामीले भनेको के हो भने, यदि तपाईँको उपचार गर्ने उद्देश्य थियो भने भारत लिनका लागि गृहमन्त्री नै एयरपोर्ट जानुभयो, एयरपोर्ट मात्र गएर केही हुँदैन, आदेश त चाहियो नि त। एउटा प्लेन र एउटा हेलिकप्टर गरेर इन्डिया लगिदिए भए हुन्थ्यो। यदि मरिसकेको पहिल्यै हो भनेपछि किन लुकाइयो? त्यति प्रश्न हो। फेरि हामीले यो राजनीति गरेको होइन।